रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सिन्धुपाल्चोकमा बिहान भएको सवारी दुर्घटनामा परी 14 जनाको मृत्यु, 18 घाइते। समसामयिक राष्ट्रिय राजनीति र आगामी रणनीति तय गर्न सत्तारूढ नेकपाको स्थायी समिति बैठक आज बस्दै भारतसँगको सीमा विवादबारे समेत छलफल हुने। कंग्रेसमा संस्थापन पक्षसँग सहमति हुन नसकेपछि वरिष्ठ नेता पौडेल पक्षद्वारा आज पनि केन्द्रीय समिति बैठक बहिष्कार गर्ने तयारी। 14औं महाधिवेशनको कार्यतालिका मुख्य विवाद। चीनद्वारा अमेरिकी उत्पादनमाथि थप कर लगाउने योजना तत्कालका लागि स्थगित। व्हाइट हाउससँग सम्मानजनक व्यवहार चाहेको बेइजिङको भनाई। र दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट PPL सुरु। उद्घाटन खेलमा टस जितेको पोखरा फिल्डिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
सिन्धुपाल्चोकमा बिहान भएको यात्रु बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 14 पुगेको छ। 18 जना घाइते भएका छन्। दोलखाको कालिन्चोकबाट भक्तपुर आउँदै गरेको बा 2 ख 4468 नम्बरको यात्रु बस लामो साँगु जिरी सडक खण्ड अन्तर्गत 6 किलो भन्ने स्थानमा 5 किलोमा खस्दा उनीहरूको मृत्यु भएको हो। घाइते 16 जनाको धुलीखेल अस्पताल र खाडीचौर स्थित सिन्धु सदाबहार अस्पतालमा उपचार भइरहेको जिल्ला ट्राफिक प्रमुख राजेश कुमार दाहालले जानकारी दिनुभयो। मृत्यु भएकाहरूको पहिचान खुलिसकेको छैन। दोलखाको कालिन्चोक मन्दिर दर्शन गरेर फर्किएका भक्तपुर च्यामासिङ काभ्रे र सिन्धुपाल्चोक जलबिरेका यात्रु सवार बस दुर्घटनामा परेको हो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक करिब एक वर्षपछि आज बस्दैछ। बैठकमा अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन, विधान संशोधन, नेपाल भारत सीमा लगायत समस्याका विषयमा छलफल हुने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
आजको सचिवालयको बैठकले स्थायी कमिटिको लागि कार्यसूचीहरू तय गर्यो। त्यो कार्यसूचीमा पहिलो अध्यक्ष कमरेड प्रचण्डद्वारा प्रस्तुत गरिने राजनीतिक प्रतिवेदन, त्यो प्रतिवेदनको बारेमा दुवै अध्यक्ष कमरेडले परामर्श गरेर नै प्रस्तुत गर्नुभएको छ। त्यस पछाडि विधान संशोधन, त्यस पछाडि केन्द्रीय कमिटिको अर्को बैठक र त्योभन्दा अगाडि नेपाल भारत सीमा समस्या र पाँचौं विविध गरी यी पाँचवटा कार्यसूचीहरू तय गरिएका छन्।
समसामयिक राजनैतिक परिस्थिति, सरकार र पार्टीको काम कारबाही तथा आगामी रणनीति समावेश गरिएको अध्यक्ष प्रतिवेदनमाथि स्थायी समितिमा छलफल हुन लागेको हो। बैठक दिउँसो 1 बजे धुम्बाराही स्थित पार्टी कार्यालयमा बस्दैछ। नेकपाले पार्टीको विधान संशोधन गरेर नेता वामदेव गौतमलाई उपाध्यक्ष बनाउने तयारी समेत गरेको छ। यसैगरी भारतसँगको सीमा विवादबारे पनि स्थायी समिति बैठकमा छलफल हुने सो पार्टीले जनाएको छ। स्थायी समिति बैठक अघि बिहान सचिवालय बैठक बसेको थियो। सचिवालय बैठकले प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओली सहितको उपस्थितिमा अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रतिवेदन पारित गरेको थियो। पार्टी एकतापछि पनि सीमित व्यक्तिको निर्देशनमा पार्टी सञ्चालन भएको र जिम्मेवारी बाँडफाँड हुन नसकेको भन्दै नेताहरूले असन्तुष्टि जनाइरहेका बेला बस्न लागेको स्थायी समिति बैठकलाई निकै महत्त्वका साथ हेरिएको छ। पुष्पकमल दाहाल कार्यकारी अध्यक्ष भएपछि पहिलो पटक स्थायी समिति बैठक बस्न लागेको हो।
आन्तरिक विवादका बीच कंग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज बस्दैछ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा दिउँसो 1 बजे बस्न लागेको बैठकमा उपनिर्वाचनको समीक्षा, लामो समय नेतृत्वविहीन रहेका भ्रातृ संस्थाहरू तथा पार्टीको विभाग गठन लगायतका विषयमा छलफल हुने कंग्रेसले जनाएको छ। बैठकमा भ्रातृ संस्थाको गठन प्रक्रिया तथा विधान निर्माणको खाका निर्माण गर्न नेता एनपी साउदको संयोजकत्वमा बनेको समितिले तयार पारेको प्रतिवेदन पेश हुने केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। यद्यपि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बैठक बहिष्कार गर्ने भएको छ। सभापति शेरबहादुर देउवाको आफू खुसी विभाग गठनको प्रस्ताव गरेको पार्टीको 14औं महाधिवेशनको कार्ययोजना समावेश नगरेको भन्दै पौडेल पक्षले बैठक बहिष्कार गर्ने तयारी गरेको हो। पौडेल बिहानै विराटनगर जानुभएको छ। बैठकमा पौडेल पक्षको सामूहिक उपस्थिति नभएको खण्डमा केन्द्रीय कार्यसमिति बहुमतका आधारमा अघि बढ्ने तयारी भएको नेता विश्वकर्माले बताउनुभयो।
होटलहरूको छाता संगठन होटल एसोसिएसन नेपालले चीनको छेन्दोमा भ्रमण वर्ष 2020 को प्रवर्धनात्मक कार्यक्रम गर्ने भएको छ। 2 सातापछि सुरु हुने भ्रमण वर्षको प्रचार प्रसारका लागि चीनस्थित नेपाली दूतावास र भ्रमण वर्ष सचिवालयको सहकार्यमा संघले भोलिदेखि पौष 4 गतेसम्म विशेष कार्यक्रम गर्न लागेको हो। सो अवसरमा चीनका पर्यटन कम्पनीहरूसँग नेपालको पर्यटन प्रवर्धन गर्ने विषयमा छलफल हुने संघका महासचिव साजन शाक्यले जानकारी दिनुभयो। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य सफल पार्न संघले विभिन्न कार्यक्रम गर्दै आएको छ।
प्रदेश 5 को मुकाम बुटोलको तिनाउ र दानव नदीको 1 किलोमिटर दूरीमा 14वटा पक्की पुल निर्माण भएका छन्। करिब 3 वर्षको अवधिमा 14वटा पुल थपिएका हुन्। पाल्पाबाट सुरु भएको तिनाउ नदी बुटोलको तिनाउ पुलमुनि आए दानव र तिनाउ गरी दुई भागमा विभाजन भएको छ, जसको दुवै नदीमा वारिपारीको बस्ती जोड्न पुल निर्माण गरिएको डिभिजन सडक कार्यालयका प्रमुख मेघराज मरासिनीले बताउनुभयो। नदीका कारण टाढा रहेका बस्तीको बजारसँगको पहुँच समेत बढेको छ। देवीनगर, मोतीपुर, मगरघाट, रानीगञ्ज, हात्तीसुर, बुद्धनगर, गोपाल पार्कदेखि पुरानो बटौली जोड्ने पुल यस वर्षदेखि सञ्चालनमा आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले अमेरिकी उत्पादनमाथि थप कर लगाउने योजना तत्कालका लागि स्थगित गरेको छ। विश्वको दुई ठूला अर्थतन्त्रबीच शुक्रबार पहिलो चरणको सहमति भएको हो। गत 9 महिनादेखि जारी गतिरोध सम्झौतासँगै तोडिएका कारण अमेरिकी बजारमा नयाँ तरङ्ग पैदा भएको छ। तोकिएको कर लागू नगर्ने सहमति पनि चीनले अमेरिकाको कृषि सामग्री खरिद गरेको छ। अमेरिकासँग सम्मानजनक व्यापार सम्बन्ध चाहेको चीन सरकारले स्पष्ट पारेको छ। अमेरिकाले समेत 25% कर लगाउने निर्णय तत्कालका लागि स्थगित गरेको छ।
जलवायु परिवर्तन रोक्न गरिनुपर्ने प्रयासमा विश्व राष्ट्रबीच सहमति हुन नसक्दा राष्ट्रसंघले आयोजना गरेको जलवायु सम्बन्धी सम्मेलन लम्बिने भएको छ। जलवायु परिवर्तनका विषयमा सन् 1991 पछि पहिलो पटक विस्तृत र अभूतपूर्व छलफल भएको वैज्ञानिक एल्डन मेयरले बताउनु भएको छ। सम्मेलनबाट सन् 2020 सम्ममा कार्बन उत्सर्जनलाई सीमित गर्न नयाँ लक्ष्य प्रदान गर्ने तयारी भइरहेको छ। सन् 2015मा पेरिसमा भएको सम्झौतामा पृथ्वीको बढ्दो तापक्रमलाई 2 डिग्री सेल्सियससम्म झार्ने सहमति भएको थियो, जबकि 1.5 सम्म राख्न सके मात्रै पृथ्वी सुरक्षित रहने अनुसन्धान पत्र सार्वजनिक भइसकेका छन्। 83 मुलुकले आगामी वर्षदेखि राष्ट्रिय योजनामा परिवर्तन ल्याउने सहमति जनाएका छन्।
अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग क्रिकेट PPL को दोस्रो संस्करण पोखरामा सुरु भएको छ। पोखरा रङ्गशालामा प्रतियोगिताको उद्घाटन खेलमा अहिले पोखरा पल्टन र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा भइरहेको छ। खेलमा टस जितेको पोखराले फिल्डिङ गर्ने निर्णय गरेपछि काठमाडौँ ब्याटिङमा उत्रिएको छ। काठमाडौँले ताजा अवस्थामा 2 ओभर खेल्दै बिना क्षति 13 रन बनाएको छ। क्रिजमा जयकिशन कोलसावाला र सुभाष खकुरेल रहेका छन्। काठमाडौँ ज्ञानेन्द्र मल्ल र पोखरा शरद भेषवाकरको कमानीमा मैदान उत्रिएका छन्। हिजो नै औपचारिक उद्घाटन गर्ने भनिए पनि मैदानको अवस्थाका कारण प्रतियोगिता एक दिन ढिला सुरु भएको हो। फ्रेन्चाइज 6 टोलीले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको उपाधि विजेताले 27 र उपविजेता टोलीले 10 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले अपराजित यात्रालाई 17औं चरणमा पनि कायम राखेको छ। पछिल्लो खेलमा वाटफोर्डलाई 2-0ले हराउँदै लिभरपुलले उपाधि यात्रा बलियो बनाएको हो। उसको जितमा दुवै गोल मोहम्मद सलाहले गरे। 38 र 90 मिनटमा गोल गर्दै उनले टोलीलाई महत्वपूर्ण जित दिलाए। 17 खेलबाट 49 अङ्क जोडेको लिभरपुल दोस्रो स्थानको लेस्टर सिटी भन्दा 10 अङ्कले अगाडि छ। गैराती नै लेस्टर सिटी नर्विचसँग 1-1 को बराबरीमा रोकिएको थियो। नर्विचले 26औं मिनटमा बनाएको अग्रता जोगाउन नसक्दा अङ्क बाँड्न बाध्य भएको हो। 38औं मिनटमा उपहार गोलबाट लेस्टर बराबरीमा पुगेको थियो। त्यसपछि दुवै टोलीले थप गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बन्यो। गैराती नै वेस्ट ह्यामले साउथ ह्याम्पटनलाई तथा बर्नलीले न्यू क्यासल युनाइटेडलाई समान 1-0ले स्तब्ध पारे। चेल्सी भने बर्नमाउथसँग 1-0ले नै स्तब्ध भएको छ। एस्टन भिल्लालाई 2-0ले हराएको सिफिल्ड युनाइटेड 25 अङ्कमा तालिकाको 5औं स्थानमा उक्लिएको छ।
बार्सिलोना स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बराबरीमा रोकिएको छ। 16औं चरणको खेलमा गैराती रियल सोसिडाडसँग 2-2 को बराबरी खेल्दै बार्सा अङ्क बाँड्न बाध्य भएको हो। पहिलो हाफ 1-1 को बराबरीमा सकिएको खेलमा दोस्रो हाफको सुरुवातमै बार्साले अग्रता बनाएको थियो, तर सो अग्रता उसले जोगाउन नसक्दा खेल बराबरीमा टुङ्गिएको हो। एन्टोनियो ग्रिजम्यान र लुइस सुआरेजले बार्साका लागि गोल गरेका थिए। 16 खेलबाट 35 अङ्क जोडेको बार्सिलोना तालिकाको शीर्ष स्थानमा कायम छ। दोस्रो स्थानको रियल मड्रिड बार्सा भन्दा एक अङ्कले पछि छ, यद्यपि उसले एक खेल कम खेलेको छ। ओसासुनालाई 2-0ले हराएको एथलेटिको मड्रिड 29 अङ्कमा तालिकाको चौथो स्थानमा उक्लिएको छ। गैराती नै लेभान्तेले ग्रानाडालाई 2-1ले हराउँदा आइबर र एथलेटिको बिल्बाओले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।